हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दछु सम्पूर्ण मित्रहरूमा। र साथीहरू, आज पनि म गाउँघरको चाहिँ भ्लग लिएर उपस्थित भइसकेको छु। र आजको मेरो अब बिहानभरिको काम कुरो के कस्तो हुन्छ है हेर्दै जानु होला। र म चाहिँ अहिले बारीमा आएको छु। बारीमा हेर्नु न, यस्तो सबै वरिपरि यस्तो पुरा घारी भइरहेछ है, यस्तो सबै घारी छ। यो घारी भन्नाले नि यो चाहिँ सिमल तरुल हो है, सिमल तरुल हो यो। अनि म चाहिँ आज यहाँनिरको चाहिँ भुइँ घाँस काट्नु पर्यो भनेर आएको छु है। के गर्ने अब गाउँघरमा यस्तै त घाँस दाउरा काम त्यस्तै त हुन्छ नि है। र साथीहरू, मेरो भिडियोलाई चाहिँ सबै साथीहरूले चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, मिठो मिठो कमेन्ट चाहिँ छोडिदिनु होला है। मै बिहोस हुने गरी कमेन्ट गरिदिनु होला है साथीहरू है। मै बिहोस हुने खालको कमेन्ट गरिदिनु होला साथीहरूलाई म एकदम अनुरोध गर्दछु। र अब चाहिँ म घाँस काट्नुतर्फ लाग्छु, भिडियोलाई हेर्दै गर्नुहोला है। अब चाहिँ म घाँस काट्नुतर्फ लागेँ। भुइँ घाँस यो आजदेखि बाख्राले पनि भुइँ घाँस खान्छ। अब लु खायो। ल भुइँ घाँस सिरीमा सिरी कान्छी बतासै चल्यो, बाबरी फुलको बासना सुन मेरी मेरो माया, बोलेर मात्रै कान्छी के फाइदा हुन्छ, नबोले पनि हाँसन सुन मेरी मेरो माया। आजदेखि बाख्राले अब डाले घाँस पाउँदैन, यस्तै यस्तै भुइँ घाँस पाउने हो। डाले घाँस खानु छोड्यो बाख्राले, अब यस्तै दिने हो। तर यस्तै पो छिटो भारी पुग्छ है पुग्न त। घाँसम ए म नि आज त भुइँ घाँसै काटेको बाख्रालाई आज। गाउँघरको जिन्दगी यस्तै छ, के गर्ने, वस्तु भाउ पालेपछि घाँस खुवाउनै पर्यो, के गर्नु। मालदाजु कता पुगेर? ए अब यहीँको घाँसले आज बाख्रालाई पर काट्छु। यतिले त अहिले बिहानको लागि त यतिले भए काम भइहाल्छ, पुगिहाल्छ। अनि फेरि बेलुकाको लागि टक्क लाएर त्यहाँ उतापट्टि काट्छु। साथीहरू, मैले घाँस पनि अब चाहिँ भारी पुर्याएँ है, भारी पुग्यो भन्दा नि हुन्छ। अब म भारी लाउँछु, भारी लाएपछि चाहिँ म घरतिर चल्दिन्छु है साथीहरू। नाम्लो ल्याइन, बोक्नु पो अप्ठ्यारो हुन्छ कि जस्तो लागेको छ।
भारी लाग्ने हो। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। आछै घाँस त कति नै छैन त, बिहान बेलुकालाई पुग्छ होला भनेको त, तर भुइँ घाँस हो पुग्छ हौ, कति पनि छैन त। बोक्नु फेरि गह्रौँ हुन्छ यो, डाले घाँस जस्तो हुँदैन। म त कहाँ कराउँछ भनेको चरा त उयो तारमा बसिरहेछ। ऊ चरा हेर, ऊ चरा कहाँ कराउँदैछ चरा हेर त। ऊ देख्यो चरा, देख्यो? बच्चा रहेछ फिस्टाको। ओ हो पक्रिन आँट्दैछ। छात छात पक्रिनु हुँदैन, जा उता, मार्नु हुँदैन। छट बसोस् बिचरा। यहाँ कहाँदेखि यता छिरेछ, कहाँ मान्छेको घरमा आएको त हो नि। ल बाहिर उडेर ढोकादेखि देख्यो चरा? ऊ हेर त, ऊ चरा झिर झिर गर्दैछ, ऊ पर ऊ चिर चिर गर्दैछ हो। ऊ चरा आएछ नि, झन्डै ढाडे बिरालोले पक्रिनु आँटेको थियो। हाँ के हो, के हो, कता किन बोक्नु? ए उचाल्नु, उचाल्नु,
ल है भात कसलाई उचाल्नु, उसलाई अरे
उसलाई उचाल्नु। ऊ भएर न फिस्टामा छ ऊ।
भात खाइदिएला। ल है
ढाडे बिरालोले पक्रिनु खोज्दै थियो अनि उता खेदाको।
आऊ यता, आऊ आऊ
ल जाऊ, म माम खान्छु ल,
आऊ बुवा मामा माम
म माम हाम्मा गर्छु नि त।
कुकुर
ऊ मामाले बुइया जाऊ, आमाले बुइया गर्छ ल जाऊ।
आऊ बुइया जाउँ, डुली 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 डुली। बुवा मामा माम गर्छ नि त हौ, के खालको केटा हौ।
ऊ चुचुलु चुल, ऊ त्यहाँ आयो, ऊ त्यहाँ अलिक नजिकबाट देखाइदेऊ न।
ऊ चरा हेर त, ऊ चुइ
ऊ
चुइ चु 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 फुन्तु भन्दैछ, हजुर भन न। लु पक्र भन्दा सानो नानी होला,
ल पक्र।
पक्री त चरालाई ऊ। यहाँ मुढामाथि बस्दा यहाँ बसेर लु पक्री।
पक्रिदिउँ न। उडे ऊ गयो
ऊ ला
मुनि।
लगो।
अँ
उता उडाइदेऊ बिरालोले
मामा आउँदैछ ऊ त्यहाँ।
खोइ लु
ऊ।
बिचरा। ल
धन्नै छोपे बिरालोमा।
ल है त साथीहरू, लिएँ है खाना। अझ के को मासु रहेछ हौ? कुखुराको मासु पो रहेछ। लौ त साथीहरू, मैले खाना पनि खाइसकेँ है। आज हाम्रो घरभित्र त्यो फिस्टाको बच्चा पसेछ है। अब चरा घरभित्र पसेको राम्रो हो कि नराम्रो हो है साथीहरू, तपाईँहरूलाई थाहा छ भने कमेन्टमा भनिदिनु होला है त। र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.